हामीले हरेक शिक्षक शिक्षक बिचमा प्रतिस्पर्धा गराउनुपर्छ। प्रतिस्पर्धात्मक क्षमताले मात्र के हुन्छ, अब्बलता कायम गर्न सकिन्छ, श्रेष्ठता कायम गर्न सकिन्छ, सफलता आर्जन गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले असल ज्ञान प्राप्त गर्न र हामीले सफलता आर्जन गर्न, हामीले सार्थक र सुन्दर जीवन जिउन हामीलाई चाहिने एउटा कार्यतालिका हो। त्यो कार्यतालिका मरिन गाउँपालिका स्तरीय एउटा कार्यतालिका बनाउनु पर्यो, विद्यालय स्तरीय कार्यतालिका। त्यो कार्यतालिकाभित्र अध्ययन, आराम, व्यायाम र खानपिनको कार्यतालिका चाहियो। हामीले अध्ययनलाई कति समय दिने, खानपिन, आराम र व्यायामलाई कति समय दिने, त्यो कार्यतालिका हरेक विद्यालयमा हुनुपर्छ र हरेक विद्यालयमा हामीले अनुगमन गर्नुपर्ने हुन्छ। र त्यो विद्यालयको श्रेष्ठता चाहे त्यो विद्यार्थीको पास अङ्कसँग जोडियोस्, प्राप्त अङ्कसँग जोडियोस्, सरसफाइसँग जोडियोस् अथवा खेलकुदसँग जोडियोस्, सबैलाई हामीले मूल्याङ्कन गरेर के गर्नु पर्यो, वार्षिक पहिलो, दोस्रो र तेस्रो विद्यालय छुट्याइदिनु पर्ने हुन्छ। र वार्षिक पहिलो विद्यालय जो हुन्छ उसलाई हामीले पुरस्कृत गर्नुपर्ने हुन्छ। मैले अनुरोध पनि गरेको छु, हामीले स्रोत पनि जुटाउला। कमसेकम यो मरिन गाउँपालिका स्तरीय विद्यालय, हामीसँग 13वटा विद्यालय छन्, 13वटा विद्यालयमध्ये जसले यी सबै हामीले दिएको चाहिँ एउटा मूल्याङ्कनका आधारमा जो फर्स्ट हुन्छ, पहिलो हुन्छ, त्यसलाई हामीले पुरस्कारको रूपमा 20 लाख दिने व्यवस्था गरौँ। जो दोस्रो हुन्छ त्यसलाई 15 लाख, जो तेस्रो हुन्छ त्यसलाई 10 लाख। कमसेकम पुरस्कारसँग केन्द्रित भएर प्रतिस्पर्धामा अब्बलता कायम गर्ने, श्रेष्ठता कायम गर्ने विद्यालयलाई हामीले आगामी यो राष्ट्रपति रणजित सिंह प्रतियोगितामा पुरस्कृत गर्ने गरिने आर्थिक व्यवस्थापनको निम्ति पनि म आदरणीय अध्यक्ष र गाउँपालिकाका चाहिँ सिङ्गो कार्यपालिका टिमलाई अनुरोध गर्न चाहन्छु र त्यो आवश्यक बजेट व्यवस्थापनको निम्ति म आफूले पनि पहल गर्नेछु।